र एउटा घटना के भएको थियो भन्दा चाहिँ बिहान चाहिँ नि मेरो औँठी आन्टीले कस्तो डरलाग्दो निकाल्नु भयो। यतिको चाहिँ म्यानेज गरिरहेको छु अहिलेसम्म, पछाडितिर त्यो थाहा छैन मलाई के कस्तो हुन्छ भनेर। छिम्मै कस्तो टेन्सन भयो होइन, छैन अब अत्तालेर कहाँ राखिराखेँ फेरि यस्तो। Hello guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि अम्बो किन लाग्दो, फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। जो तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। सो गाइस, म चाहिँ रेडी सेडी भएर भ्लग स्टार्ट गरिरहेको छु, किनभने चाहिँ हामी चाहिँ लेबोङ जानु आँटेको छु सबैजना नै, परिवार नै हो। म र नानी चाहिँ जाँदिनँ भनेको थिएँ, तर फेरि क्यान्टिनमा सामानहरू छ भने हेर्नु नि भन्नुभयो नि त बाबाले। सो त्यही भएर चाहिँ हामी जान आँटेको छौँ। गाडी ल्यायो ल अन्त चाहिँ सो त्यही भएर चाहिँ बाबाको गाडी ल्याउनु पनि जानु हुँदैछ, पर चर्चमा राख्छ नि त गाडी, यहाँ पार्किङ नभएर। सो त्यही भएर चाहिँ अब चाहिँ हामी जानु आँटेको छौँ गाइस। मम्मी चाहिँ यहाँ हुनुहुन्छ, मम्मी हाई गरिदिनुहोस् न। किन गएको भन्दा चाहिँ अहिले भन्छु नि ल, अब बिजी भयो कि अलिकति इन्ट्रो चाहिँ बनाइहालेको। सो त्यही हो, अहिले भेट्छु अहिलेको लागि बाई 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 गरिदेऊ, बाई चिजो बाई। गाइस, अब चाहिँ हामी निस्केको लेबुङतिर, उहाँ हेर्नु
घरबाट कहाँ दिन्छ अब, हाम्रो चाहिँ माटो मात्रै हो।
निस्किएको होइन।
माटो त हाम्रो चाहिँ त्यहीँ यहाँ खोल्नु यताउता पानी परेको बेला नालीमा हालिदियो होइन।
किन गएको भन्दाखेरि चाहिँ मम्मीको डक्टर देखाउनुपर्छ नि त। सो त्यही भएर चाहिँ गएको हामी चाहिँ खास गरी चाहिँ लेबुङ होइन। अन्त मम्मी सँगसँगै हामी पनि फेरि क्यान्टिन पनि जाँदै, त्यहाँदेखि कति घरमा बस्छौ भने त हुन पनि कति दिन भइसक्यो घरमा बसेको हो, अन्त नानीलाई पनि घुम्नुहुन्छ भनेर चाहिँ सो त्यही भएर चाहिँ हामी क्यान्टिनहरू जाँदै गएको।
तिमी नानी थाहा छ, मैले बनाइसकेँ त्यो।
तर आज अहिले त महिनाको लास्ट लास्ट हो, सामान त पाउँछ कि पाउँदैन, र पनि यसो घुम्नु भए पनि हुन्छ भनेर चाहिँ यस्तो हतार बिहान गाइस खानासाना खाएर हिँडेको हामी त। आजकल त छिट्टो खान्छ नि त हाम्रो, 10:30 11 बजी त खाइसक्छ हाम्रो सबैजनाले।
गाडी पनि कति छ गाडी है,
आज त झन् 9 बजी नै खाएको हामीले हो।
अन्त
अन्त त्यही हो, हामी चाहिँ गएको। कहाँ गएको नानु? यता हेर।
घरबाट के
नमस्ते
घरबाट के को हतार पनि परेको हुन्छ।
नमस्ते भनिदेऊ।
यहाँ घर रहेछ।
त्यही हो गाइस, ल अहिले भेट्छु, अहिलेको लागि हो भने बाई बाई गरिदेऊ।
कति बजे त नहाल्नु हेर्दै होइन।
चाहिँ आइसकेको छौँ यहाँनिर हस्पिटल। फर्स्टमा चाहिँ हस्पिटल आएको हो। मम्मी चाहिँ यहाँ हुनुहुन्छ, मम्मी यता नानी यता र मम्मी चाहिँ यहाँनिर हुनुहुन्छ, म बोजू नातिनी बाबा चाहिँ पट्टि फर्काउनु पर्थ्यो होला हौ गाडी त तल्लोपट्टि। अँ त्यसै यो यहाँ त नराख्नु ओ, त्यो माथिल्लोपट्टि माथिल्लो साइड राख्नु नि, नभए माथिल्लो साइड हुँदैन। सो गाइस यहाँ हेर्नु नि चियाबारी हेर्दै, चियाबारीमा हो, चियाबारीमा हो। जाउँ मिलिटरी हस्पिटल आइरहेको छ हामी चाहिँ यहाँ। त्यो बट्टाहरू त नबोके पनि हुन्थ्यो होला हौ एकछिन त अहिले। ए तपाईँ खान्छ? सो त्यही हो, हामी चाहिँ बाबाहरूको चेजबाट चाहिँ यहाँ तल्लोपट्टि अरे, हाम्रो चाहिँ माथि जानुपर्छ अरे हो। म त कहिले आएको थिइनँ तर यहाँ हस्पिटल आजै होला आएको। क्यान्टिन त 2-3 पल्ट मात्रै आइरहेको छु। हजुर माथि। सो त्यही हो गाइस ल।
सो गाइस, यहाँनिर चाहिँ मम्मीको ब्लड निकाल्दैछ हो।
बोजूको चाहिँ यहाँनिर
अन्त हामी चाहिँ कति बेर बसिसकेको थिएँ होइन। अन्त मम्मीको नम्बर चाहिँ 28मा रहेछ नि त। अन्त र पनि भक्कु त थिएन, बिहानखेरितिरै तानेर गइसकेको थियो होला सायद होइन। हामी चाहिँ झन्डै 10 बज्नु आँट्दा पुगेको थियो नि त त्यहाँ। अन्त त्यही भएर चाहिँ मम्मीको अहिले चाहिँ 28 नम्बरमा थियो। अन्त मम्मीको चाहिँ तानिदिनु हुँदै थियो होइन। अन्त यो रिपोर्ट चाहिँ अब लगेर चाहिँ सिलगढीमा जानुपर्ने हुन्छ एमएचमा।
बाबा
सो त्यही भएर चाहिँ हामी यहाँनिर पनि आएको हो होइन।
भिडियो गरेको
मम्मीको चाहिँ रिभ्यूमा जानुपर्छ नि त।
तपाईँ दिएछ नि त यता
अन्त त्यही भएको कारणले गर्दाखेरि चाहिँ सबै रिपोर्टहरू लगेर अन्त यहाँबाट चाहिँ रेफर गरिदिँदो रहेछ नि त तलनिर।
बोजूको
अन्त त्यही भएर चाहिँ तल देखाउनु पर्ने हुन्छ। सो त्यही भएर चाहिँ यहाँ आएको पनि हामी चाहिँ होइन।
आधी त यसरी निकाल्नै पर्छ होला खुन पनि है।
अन्त म चाहिँ लुकेर भिडियो बनाउँदै थिएँ होइन, नानीलाई हातमा राखेर फोन चाहिँ यसरी तेर्सो पारेर हुन्छ नि, अब नकराउँछ भन्ने हुनु पनि अब यस्तो एरियातिर बनाउनुहरू दिँदैन नि त भिडियो होइन।
आमै म्याउ हेर्नु
र पनि मैले चाहिँ अलिकति भए पनि देखाउनु पऱ्यो भनेर चाहिँ त्यसो गरेर बनाएको भिडियो चाहिँ होइन, थाहा पनि पाउनु भएन हो।
भाउ होइन म्याउ हो, म्याउ हो, म्याउ हो नगर न, म्याउ पो त,
अन्त सो त्यही हो।
म्याउ पो त। बोजूको ब्लड हेर न कस्तो डरलाग्दो निकाल्यो। उही आन्टीले कस्तो डरलाग्दो निकाल्नु भयो।
नगर न, के गरेको त बोजूको। सो गाइस अहिले चाहिँ हामी सिएचडी जाँदैछु होइन।
छ होला
मम्मी ब्लडहरू तानेर होइन, ब्लड टेस्टिङ गरेर लागेको ब्लड टेस्टहरू हुनु पनि यत्रो बेर तान्छ नि त हौ यति है।
ब्लडहरू जस्तै हुन्छ। एक बोतल एक सिरिन्ज चल्दै त हुन्छ।
अन्त अहिले चाहिँ हामी क्यान्टिन जाँदैछु हो। क्यान्टिन पनि यहाँ सारेको रहेछ, बोजू बाजे नाति चाहिँ यहाँ छ।
फेरि हेर्छौँ त अनि एउटा टिपेर होला ल, फेरि हेर्छौँ छ भने त्यही भन्दैथियो नि त कि।
हजुर ए हुन्छ। अन्त सो अब चाहिँ हामी क्यान्टिन गएको सिएचडी।
देख्दैन होला।
तपाईँले ल्याउनु भएन अन्त? तपाईँकोमै छ सबै कार्ड?
चार्जर पो छ नि हौ।
ल्या तपाईँकोमै छ है सबै? गाडीमा छ?
होइन नि,
ऊ लड्छैन नि। तपाईँकोमै छ है सबै कार्ड चाहिँ अहिलेसम्म विजयको, तपाईँको।
चार्जर मैले त्यो टिभी माथि राखेको थिएँ।
ल्या
चाहिँ
So much later that the old narrator got tired of waiting and they had to hire a new one.
Call number 88 हो, सुन्नु, जनरल मेडिकल होइन,
अहिले चाहिँ हामी निन्द्रा झुल्दै यस्तो गरेर झुल्दै मम्मीको रिपोर्ट पढ्यो। मम्मी झुलेको
general surgery, OB gynae, orthopaedic, cardiology,
त्यस्तो यसरी झुलिरहेको छ सबैजना हो। रिपोर्ट नै आइपुगेको छैन। 1:30मा दिन्छ अरे दिँदैछ, तर बाबाले बिमारी छ भनेर चाहिँ माग्नु हुने रहेछ।
mastology, critical care and trauma,
11 बजी आँटिसकिसक्यो। canteen पनि भएन। हजुर क्यान्टिन पनि भएन। पर्सिको दिन ए मन्डे मात्रै sale हुन्छ अरे हो।
plastic surgery, cancer surgery,
उयो दिउँ ह्याङ्की, मन्डे दिन मात्रै सेल हुन्छ अरे नि त।
neurology,
सो त्यही भएर चाहिँ गाइस क्यान्टिन आएको र नआएको एउटै भयो।
pathology.
यता यो चिसो छैन। हामी चाहिँ रिपोर्टै पर्खिरहेको छु। नानी ओइलेको फुल जस्तो भइरहेको छु अहिले चाहिँ। हामी सबैजना मम्मीको रिपोर्ट नै नआइपुगेर 12:30मा आइपुग्छ अरे, 9:30मा ब्लड निकालेको होला, 11:30 भइसकिसक्यो। 12:30 3 घन्टा बस्नुपर्दा चाहिँ कस्तो हुन्छ, बिच्चामा आएछु म र नानी त बेकारमा, केही काम पनि भएन। बरु घरमै सानाकसिनिकहरू पारेर अत्तालिएर साह्रै सानाकसिनिकहरू पनि नपारिआएको। बाबाले भाँडाहरू मलिदिनु भयो होला, म रेडी भइन्जेलसम्म हो। नानीको लुगाहरू पनि नधोइकन आएको नि त, त्यही भएर झुक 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 भयो। बरु नआएको भए हुन्थेछ, याद भएन अब यस्तो छ भनेर। क्यान्टिन खुल्ला भए त यस्तो बेकार जान्थेन, आजको टाइम वेस्ट हुन्थेन। तर के गर्नु, टाइम वेस्ट भयो हाम्रो चाहिँ। अब फेरि पर्खेर लानै पऱ्यो रिपोर्ट होइन, फेरि ओहोर र दोहोरको गरिबस्ने घरबाट भनेर चाहिँ 1 घन्टा त हो भनेर अहिले चाहिँ हामी क्यान्टिन जाँदैछु। के केहरू छ भने खानु लागि। मम्मी चाहिँ माथि बसिराख्नु भएको छ, जानु हुँदैन अरे हो। सो त्यही हो, डल्लु र डल्लुको बाजे चाहिँ उपर हिँड्दैछ गाइस। र एउटा घटना के भएको थियो भन्दा चाहिँ बिहान चाहिँ नि मेरो औँठी हरायो। यो औँठी हराएर चाहिँ नि सानो खोजाइ भएको होइन, नानीलाई सेक्दा चाहिँ म यो औँठी खोल्छु नि त, हात चिप्लो भएर। म त रुँदै खोलेको, यो बिहाको औँठी हो नि त, फेरि रुँदै खोजेको कि लास्टमा त जहाँनिर म बसेको थिएँ नि म्याट, त्यसमा डल्लो परेर चाहिँ यसरी राखेको रहेछु कि। कता कता खोजेँ, बाबा मम्मी सबैजनाले खोजिदिनु भयो, कति टाइम लागिसकिसक्यो हो। लास्टमा चाहिँ बल्ल बल्ल त्यहाँ पाएको नि, झन्डै मरेँ म त टेन्सन भएर रुइन्जेल भयो। क्यान्टिन आइसक्यो हामी चाहिँ।
के दबाई यस्तो हालिदिनुहोस् न।
6.5 hours later.
Hello guys, र म चाहिँ आइसकिसकेँ घरमा। हामी चाहिँ अघि नै भन्दा पनि अघि नै आएर होइन, मैले बाटोतिर चाहिँ भ्लग बनाउनु पाइनँ होइन। अब त्यस्तै हो नि, कहिले घर पुगौँ कहिले घर पुगौँ भएर झुक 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 भइरहेको थियो नि त। अन्त चाहिँ घरमा आउनु साथ नानीलाई खाना, मम्मीको लागि खाजा बनाएर दिँदा होइन, अन्त सबै घरको मान्छे हिँडेपछि त्यस्तै त होइन, तेन्ने मेने तेन्ने मेने। अन्त चाहिँ भाँडाहरू मल्दा, अन्त बिहानखेरि नै बाबाले आधी उधी त म रेडी हुँदा भाँडा मलिदिइसक्नु भएको थियो, र पनि अलिअलि थियो त्योहरू गर्दा हो भैया मिस्त्रीहरू आइरहेछ नि त। अन्त मिस्त्रीहरूले खाएको चियाहरू, चियाको भाँडाहरू के के मोल्दा, अन्त आमामाम के के हो नि अब भन्नु नसक्ने। अहिले पनि ऊ मेरो लुगा यस्तो थाक बनाइरहेको छु, धोएको लुगाहरू त्यो पट्टाउनु पर्ने छ हो। अन्त नानीको लुगाहरू धुँदा र त्यो नानीको लुगा झन् डेली निक्लिन्छ होइन, अन्त चाहिँ फेरि चिसो चिसो हुन्छ नि त। हिजोको पनि थियो, अन्त आजको हिजोको भन्दा पनि सधैँ नै धोइदिन्छु धोइदिन्छु हो, फेर्नु साथ धोइदिइहाल्छु। तर बेलुकातिर अब नानी त हो, के घरि के मैला पर्छ घरि के मैला पर्छ हो। अन्त बेलुकातिरको अन्त अघिको गर्दा चाहिँ त्योहरू धोइदियो उसको पनि लुगाहरू होइन। अन्त अरू बेला त मिसिनमै धुन्थ्यो कि, तर अब नानीको दुई तिनवटा त हुन्छ, त्यो मिसिन कहिले जोड्नु, पानी हाल्दा आमामामा दुई तिनवटा लुगा धुनु लागि 1 घन्टा लाग्छ, बरु हातले भने स्वाइँ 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 10 मिनटमा सकिहाल्छ हो। त अरू बेला चाहिँ अब अलिक बेसी लुगा भएको बेला चाहिँ बाबाले नै लगेर धोइदिनुहुन्छ, नभए चाहिँ हातले नै धुन्छु नि त। त्योहरू गर्दा ऊ अहिले पनि यति थाक लुगा लिएर चाहिँ भ्लग फेरि कन्टिन्यू गरिरहेको छु होइन। बाटोतिर बनाउनु पाइनँ नि त, सो त्यही भएर। अन्त लुगा थाक छ धोएको लुगाहरू हो, त्यो पट्टाउनु पर्ने हुन्छ। अन्त नानी चाहिँ पर सुतिरहेको छ मम्मीसँग, नानी र मम्मी चाहिँ सुतिराख्नु भएको छ, रेस्ट गरिराख्नु भएको छ। बाबा मिस्त्रीसँग छ माथि हो, म यहाँनिर घरको काम हो। त्यस्तै हो गाइज, बिजी र पनि म नि भ्लग बनाउनु चाहिँ छोडेको छुइनँ हो। अरूले पनि कतिजनाले सोध्नुहुन्छ हो, कसरी म्यानेज गरेको नानी घर भ्लग भन्नुहुन्छ कि, तर कुनै आफ चाहिँ आफ भइहाल्छ, आफू भित्रबाट जोस आउनु पर्दो रहेछ कि गाइस। म यो पछि यो गर्छु, यो पछि यो गर्छु, यो पछि यो गर्छु भनेर प्लानिङ चाहिँ हुनुपर्दो रहेछ कि, भ्लग पनि बनाउँछु यस्तो पनि गर्छु भनेर भइहाल्दो रहेछ। अब गर्दिनँ हौ, ल्या होस् हौ भ्याइनँ भन्नु चाहिँ हुँदैन रहेछ क्या। जसरी भए पनि टाइम निकालेर भ्याउँछु भ्याउँछु, नानीलाई पनि टाइम दिन्छु, फ्यामिलीलाई पनि टाइम दिन्छु, भ्लगलाई पनि टाइम दिन्छु, आफूलाई पनि आऊ त्यस्तो हुन्छ। तर आफू पहिलाको जस्तो त हुँदैन, अब कतिवटा छुट्टिन्छ होइन, कतिवटा बिर्सिन्छ, र पनि यतिको चाहिँ म्यानेज गरिरहेको छु अहिलेसम्म। पछाडितिर त्यो थाहा छैन मलाई के कस्तो हुन्छ भनेर, तर अहिलेसम्म चाहिँ यतिको चाहिँ म्यानेज गरिरहेको छु। मलाई त्यस्तो प्रब्लम पनि भएको छैन, त्यस्तो टेन्सन पनि भएको छैन होइन। पछाडि अब आउने दिनहरूमा चाहिँ हेरौँ के कस्तो हुन्छ भनेर। अब सबै म्यानेज गर्नु मिलाउनु त मिलाइरहेको नै छु सबैपट्टि नै, अब यता पनि चिटिक्क उता पनि चिटिक्क हो त्यस्तो गरिरहेको छु, फाटफुट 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 हो। अब आउने दिनहरूमा चाहिँ हेरौँ के कस्तो हुन्छ भनेर तपाईँहरूले पनि थाहा पाइहाल्न सक्नुहुन्छ। अहिले त अब नानी बढ्दैछ, नानी बढेपछि अझै हिँड्ने भएपछि झन् भ्याउँदैन भन्छ हो। हेरौँ न टाइम निकाल्नु पाउँछु कि पाउँदिनँ हो, त्यति बेलासम्मको लागि चाहिँ माया दिइराख्नुहोस् होला गाइस हो, त्यही भन्न चाहन्छु। र गाइस मैले चाहिँ अघि तपाईँहरूलाई औँठीको कुरा गरेँ नि, यो औँठी चाहिँ हेर्नु नि, मैले परनिर चाहिँ मजाले भन्नु पाइनँ नि त, त्यहीँ क्यान्टिनबाट भक्कु मान्छेहरू अप्ठ्यारो लाग्यो। यो औँठी चाहिँ मेरो बिहाको हो नि त। अन्त यो औँठी चाहिँ अरू बेला चाहिँ नानीलाई सेकिदिन्थेँ होइन, ए सेकिदिँदिनँ आजकल सेक्नै त मान्दैन, अन्त तातो तेल मात्रै लगाइदिन्थेँ अब मेथी र के भन्छ लसुन झानेर हो, मार्गीहरू लाग्दा। अन्त नभए चाहिँ सेक्दिनँ म आजकल होइन, 8 महिना 7 महिना 8 महिनादेखिकै सेक्नु छोडेको, गरम चढिगयो। अन्त हामी नेपाल गएपछि त अन्त कसरी सेक्नु गरममा होइन, कस्तो त गरम हुन्थ्यो। विन्टरमा पनि अब त्यति बेला त ठिकै ठिकै नै थियो, विन्टरहरूमा चाहिँ सेकिदिएँ अलिअलि होइन। त्यो पछाडि भनौँ न कति महिना सेकेछु, मैले 10 महिना 8-9 महिना नै सेकेछु। अन्त चाहिँ आजकल अस्ति चाहिँ अब उतानिर मार्गीहरू लाग्नु थालेकोदेखि चाहिँ सेकिदिनु थाल्दै थिएँ नि त। त्यहाँदेखिको चाहिँ घरमा आएर झन् अङ्गेटीमा सेकिदिँदै थिएँ। अन्त अस्तिको दिन नुहाउँदाखेरि पनि मजाले सेकिदिएँ होइन। त्यति बेला चाहिँ म यो अब दाहिने हातमा भएर चाहिँ यो औँठी फुकाल्छु नि त, चिप्लो भएर अब नानीको फेरि यसरी सेक्दाखेरि यो औँठीको रापले गर्दा क्या नानीलाई पोल्छ भनेर फुकालेर त्यहीँ राख्छु, अब भुइँमै राख्छु, फेरि नानीलाई सेकिदिएपछि लगाइहाल्छु नि त। अस्ति एकपल्ट पनि त्यस्तै भयो, बिर्सी पठाएछु लाउनु होइन, भरे पो सुत्ने बेलामा त्यहाँ हेरेको थिएँ, त्यहीँ छ भुइँमा, लगाएँ होइन। फुकाल्दा पनि हुन्थ्यो नि, फेरि मैले फेरि त्यो भित्र हाल्दा ओर्दा भनेर चाहिँ त्यतिकै लगाएँ। त्यहाँदेखिको अस्तिको दिन पनि सेकिदिएछु मैले होइन। अन्त सेकिदिँदाखेरि चाहिँ भुइँमा सेकिदिन्छु नि त, त्यहीँ राखेछु, छैन अस्तिको दिनदेखिको मलाई यादै छैन, भ्लगहरू बनाएको छुइनँ मैले फेरि हो। अन्त यो प्रिभियस भ्लगमा हेर्दाखेरि पो छैन फेरि औँठी। फर्स्टमा चाहिँ मैले सम्झेँ बिहानखेरि चाहिँ अब चाहिँ यो फुकाल्छु भन्दै सम्झेँ नि त, यो फुकालेर राख्नु पऱ्यो भनेर यसो गरेर हेर्छु छैन। अरू बेला अप्ठ्यारो अप्ठ्यारो हुन्थ्यो, भएकै छैन अप्ठ्यारो पनि होइन। अन्त ल्या भने होइन, के भयो भयो मनमा चाहिँ ढुक मम्मीलाई पनि भने होइन, मम्मी यस्तो भयो, मम्मीले पाउँछ पाउँछ भन्नुभयो नि त। त्यहाँदेखिको चाहिँ ल्या होइन कहाँ हरायो हरायो, न लुगा धुँदा दिन डेली लुगा धुन्छु नि त, न लुगा धुँदा टोइलेटमा गयो, ए बाथरुमको पानीमा गयो, कहाँ जान्छ यो बाथरुमको पानी, म खोज्नु लागेँ क्या। यहाँ पहिला भित्रहरू सबै खोजिसकेको थिएँ नि त, टाढमुनितिर कहीँ त गएको छुइनँ म घरदेखि बाहिर। अन्त न बजार गएको छु न कहाँ गएको छु, घरको घरमै हो नि त। सिटिङ रुमहरूतिर पनि हेऱ्यो, यहाँ मुनि बेडतिर झन् सबैतिर हेरेर बाबा आउनु भएर यहाँनिर मेरो मेकअपको त्यो बक्सहरू त्यहाँ सबैतिर नै हेरिदिनु भयो हो। छिम्मै कस्तो टेन्सन भयो होइन, छैन अब अत्तालेर कहाँ राखिराखेँ, फेरि यस्तो हतार भइरहेको थियो होइन तलनिर जानु लागि। अन्त चाहिँ अब के गर्नु गर्नु, विजयलाई पनि भन्यो, रुँदै भन्यो होइन विजयलाई पनि, विजयले कहाँ राख्यो भने कहाँ राख्यो, सुत्दाखेरि झारेन भने बोल्नु पनि नसकेको उसँग त कि फोन त्यतिकै उसले काट्यो, त्यहाँदेखि बोल्नु पनि नसकेको। भरे त यसरी त्यो म्याटमा बसेर उयो गर्दै थियो नि, त्यसमा डल्लो परेको रहेछ कि, यसरी त्यो म्याट उचालेर हेर्नु पऱ्यो भित्तामा भनेर यसरी उचालेको त टङलङ्ग पो झर्छ, सानो खुसी लागेको होइन गाइज। नभए चाहिँ म मर्थेँ साँच्ची नै मर्थेँ। लु म लेबुङ सेबुङ कहीँ पनि जान्थिनँ, भ्लग सक केही पनि बनाउँथिनँ, म रुएरै जान्थेँ होला आजको दिन चाहिँ हो। अन्त फेरि बाबा आफ्नो थैली कडा राख्नु, अन्त अरूलाई चोर नलाउनु भन्छ फेरि बाबाले चाहिँ हो। मैले चोरै लगाएको छुइनँ, मैले हराइरहेको छु त्यहाँनिर, मलाई थाहा छ मैले न बाथरुममा हराइपठाएँ कि नभए चाहिँ होइन नानीलाई सेक्दाखेरि न उहाँ चेपतिरै झारी पठाएँ भइरहेको थियो मलाई चाहिँ होइन। चोर अब कसले चोर्यो, हाम्रो घरमा साह्रै मान्छे त आउनु हुँदैन होइन, त्यस्तो भइरहेको थियो। कस्तो बाबा चाहिँ त्यस्तो पनि भन्नुहुन्छ हो, धन्नले पाएँ thank God. कस्तो भएको थियो नि साँच्ची भनेको गाइस, म चाहिँ मर्थेँ होला। अब यो बिहाको चिनो हो नि त, फेरि बिहामा हामीले एकअर्काले लगाएको हो नि त औँठी, सो त्यही भएर नभए फाल्टु औँठीहरू भए त अब टेन्सन त हुन्छ नि, सुन हराएको नराम्रो हो, भेटेको पनि नराम्रो हो भन्छ। र पनि अब 100मा अब 60-70% चाहिँ टेन्सन भइरहेको हुन्थ्यो। अब 30% त अलिक भए पनि ल्या कहाँ गयो होला, अब त्यस्तो र पनि टेन्सन त टेन्सनै हुन्छ नि। अब हराएपछि के गर्नु भन्ने अब आँसु अलिअलि त आउँथ्यो होला, र पनि अब भित्रबाट ल्या ल्या भन्ने चाहिँ भइबस्थेन होला कि। यसको त बिहाको औँठी यस्तो टेन्सन भएको कि गाइस, धन्नले पाएन हौ, thank. So त्यही हो गाइस, आजको भ्लग पनि अब यहीँनिर नै एन्ड गर्नु चाहन्छु होला म होइन, किनभने अब बेलुकाको खानापिनाको स्टार्ट हुन आँट्यो होइन। दिन त यसरी नै बित्छ हौ गाइस, कति छिटो बितेको बितेको म छक्कै लाग्छ दिनहरू बितेको देखेर पनि हो। हिजो अस्ति गएको बिजी अब आउने बेला पनि हुन्छ जस्तै लाग्छ म त, तर छिटो बितेर नानीले गर्दा हो, बिजी लाइफ भएर क्या, कतिजना अब बिजी हुनु हुँदैन, तपाईँलाई ढिलो बितेको जस्तो लाग्छ होला कि, तर मलाई चाहिँ साँच्चै भनेको कस्तो छिटो बितेको जस्तो लाग्छ कि। तर यस्तै राम्रो, के के अब सोचिबस्नुहरू पनि भ्याउँदैन होइन, के केहरू गर्नु पनि भ्याउँदैन। त्यही अब रिल्सहरू बनाउनु पऱ्यो भने अलिक स्पिडमा बनायो भने बनायो बनायो त्यति नै हो, अलिकति फ्री भएर बनाएको, अन्त भ्लग बनाएको त्यति नै हो फ्री भएको भनेको, नभए चाहिँ बिजीको बिजी नै हुन्छ। तर यस्तो लाइफ नै मनपर्छ म चाहिँ, तर बिजी नै पहिलादेखिको, तर यस्तै हो बिजीको बिजी नै भइबस्छु, त्यो के केहरू तेने मेने तेने मेने तेने मेने गरिबस्छु नि त। अन्त सो त्यही भएर चाहिँ यस्तै नै लाइफ मनपर्छ मलाई चाहिँ, busy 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 busy, किनभने के के सोचिबस्नु पनि पर्दैन, टेन्सन पनि भइबस्दैन हो गाइस, त्यस्तै हो। त्यही हो गाइस, ल म तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेट्छु। आजको भ्लग के कस्तो लाग्यो कमेन्ट्स गर्नु नबिर्सिनुहोस् होला। ल गाइस, आजको लागि बाई बाई।